त्वं राजा सर्वतीर्थानां त्वमेव जगतः पिता याचितं देहि मे तीर्थं तीर्थराजा नमस्तुते। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सन्तानको नाम कस्तो राख्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। सुन्दा यो विषय अत्यन्तै सामान्य विषय लाग्न सक्ला, तर अत्यन्तै महत्त्वपूर्ण विषय हो। हरेक अभिभावकहरूलाई आफ्नो सन्तानको नाम के राख्ने, कस्तो राख्ने, कुन विषयसँग सम्बन्धित राख्ने भन्ने विषयमा विशेष चिन्ताले सताइरहेको हुन्छ र जन्मेदेखि नामकै विषयमा निकै समयसम्म चिन्तित रहनुपर्ने र त्यसका विषयमा धेरै ठाउँमा सोधीखोजी गर्नुपर्ने अवस्था रहन्छ। तर विशेषतः आफ्ना मातापिताले वा आफ्ना अभिभावकहरूले सन्तानको नामाकरणका विषयमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो सन्तानको नामाकरण सही गर्नु प्रत्येक अभिभावकको, प्रत्येक मातापिताको उत्तरदायित्व पनि हो, कर्तव्य पनि हो। त्यसैले विशेष गरी हजुरहरूले आफ्नो सन्तानको नाम राख्दा यी विभिन्न विषयहरूमा ख्याल गर्नु पर्दछ। यस्तो नाम राख्नुहोस् कि जुन नाम अत्यन्तै अर्थपूर्ण होस्, विशेष खालको शब्द होस्, अर्थ आउने होस्। यसैगरी नाम राख्दा विशेष गरी सामान्य अवस्थामा पनि अरूसँग त्यो शब्द नजुटोस् वा नाम नजुटोस्। सकेसम्म अरू आफ्ना आफन्त, आफ्ना छिमेकहरूसँग जुट्ने खालको नाम राख्नु त्यति राम्रो मानिँदैन। त्यसैगरी अर्थको अनर्थ लाग्ने शब्दको नाम राख्नु पनि हुँदैन। सामान्य वर्णहरूलाई अगाडि र वा पछाडिका वर्णहरूलाई केही थपगढ गर्न साथ नयाँ अर्थ आउने, अनर्थ लाग्ने र अश्लील अर्थ आउने खालको शब्दको पनि नाम राख्नु उपयुक्त हुँदैन। यसैगरी नाम राख्दा उच्चारण गर्न सजिलो हुने र सबैले प्रियताका साथ बोलाउन सक्ने नाम राख्नुपर्ने हुन्छ। नाम छोटो, छरितो र मिठो हुनुपर्ने हुन्छ। आफ्ना सन्तानको नाम राख्दा आफ्नो कुल, आफ्नो परम्परा, आफ्नो सामाजिक नियम र पारिवारिक रीतिरिवाजलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। तर कुनै पनि स्थानको नामबाट, कुनै पनि प्रसिद्ध सहरको नामबाट, कुनै पनि नदी नालाको नामबाट यदि तपाईले सन्तानको नाम राख्नुभयो भने निश्चय पनि त्यो सन्तानबाट तपाईले अपेक्षा गरे अनुसारको लाभ लिन सक्नुहुने छैन। त्यसैले विशेषतः प्राचीन कालका मानवहरूले देवताका नामबाट आफ्नो सन्तानका नाम राखी अन्तिम समयसम्म सन्तानकै नाम जप्दाखेरि पनि देवत्व प्राप्त हुन्छ भन्ने उद्देश्यले अनेकन देवताहरूको नामबाट आफ्ना सन्तानका नाम राख्ने गरिन्थ्यो। त्यसैले यस विषयलाई ख्याल गर्दै आफ्ना सन्तानको नाम असल राख्न सक्नुभयो, अर्थपूर्ण राख्न सक्नुभयो र मर्मस्पर्शी राख्न सक्नुभयो भने आफूलाई बोलाउन पनि सजिलो र मुक्ति प्राप्तिको बाटो पनि रहने हुन्छ। धन्यवाद।